ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
वर्षपछि बन्दैछ महाशुभ राजयोग।
ॐ।
500 वर्षपछिको 5 राजयोगको निर्माण हुँदैछ। यसमा रहेका छन् अत्याधिक करोडपति भाग्यशाली 4 राशि, जसको भाग्य चम्कँदैछ। यी राशिलाई हुँदैछ धन लाभ र जीवनमा सफलता ही सफलता प्राप्ति हुँदैछ, भाग्यको ढोका खोलिँदैछ। यस्ता 4 राशिको बारेमा मैले लिएर 500 वर्षपछिको यो राजयोगको बारेमा चर्चा गर्नेछु। तपाईँ कुन राशिभित्र पर्नुहुन्छ, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, किनकि भिडियो आजको अत्यन्तै महत्त्वपूर्ण हुँदैछ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, 500 वर्षपछि 6वटा लगभग शुभ योग र 5वटा राजयोग परेका छन्। यस्तो शुभ योग र यस्तो महाशुभ योगमा आज हामीले विशेष गरेर केही 4वटा राशिको बारेमा मैले जानकारी लिएको छु। यही 4 राशि साँच्चै नै जीवनमा राज गर्दैछन्। अबको समय यी 4 राशिको पालो हो। भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भाग्य उदय हुँदैछ, चमत्कार हुँदैछ, पैसाको वर्षा हुँदैछ, लेखेर राख्नुहोला। आउनुहोस् त यस्ता कुन कुन राशि हुन्। प्रत्येक ग्रहले निश्चित रूपमा हरेक दिन, हरेक महिना, 35 दिन, 40 दिन, एक वर्षमा राशि परिवर्तन गर्ने गर्छन्। एक राशिबाट अर्को राशिमा प्रवेश गर्ने गर्छन्। त्यस अवधिमा ग्रहहरूको संयोग बनेको छ। आर्थिक एउटै राशिमा एकभन्दा बढी ग्रहहरू रहन्छन् र ग्रहहरूको मिलन शुभ योग बन्ने गर्दछ र अशुभ योग पनि बन्ने गर्छ। यो महिना 2081 साल असार महिनामा लगभग 6वटा शुभ योग र 5वटा राजयोग परेका छन्। सबैभन्दा सकारात्मक र नकारात्मक प्रभाव पर्ने गर्दछ भने यही असार महिना 2081 साल असार महिनामा 6वटा शुभ योग र 5वटा राजयोग परेका छन्, जसलाई 500 वर्षपछिको एकैचोटि 5वटा राजयोग र 6वटा शुभ योग परेका कारणले सबै व्यक्तिको भाग्य यहाँ चम्कनेछ। र म बाह्रै राशिलाई त भन्दिनँ, यहाँ 4वटा राशि मात्रै लिएको छु। तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। भिडियो महत्त्वपूर्ण छ। आफ्नो छोरा, नाति, पनाति देश विदेशमा रहेकोलाई खुसीको खबर दिनुहोला। तपाईँको एउटा सानो सेयरले पनि उहाँहरूको भाग्य चम्कन सक्छ। भिडियोलाई ढिलो नगरिकन सेयर गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म अब अगाडि बढ्न चाहन्छु। यही 2081 साल असार महिनामा तपाईँको सूर्य, बुध, बृहस्पति, शनि र शुक्र, मङ्गलको तपाईँको सङ्क्रान्तिबाट 5वटा राजयोग परेका छन्। 1, 2, 3, 4, 5 तपाईँको 6वटा ग्रहले राशि परिवर्तन गर्दैछन्। असार महिनामा शुक्र आफ्नो राशिमा रहनेछन्, मालवीय योगको राजयोग सिर्जना गरेका छन्। बुधले र सूर्यले बुधात्य राजयोग निर्माण गरेका छन् र यसै गरी शुक्रले र तपाईँको लागि बुधले लक्ष्मी नारायणको योग निर्माण गरेका छन्, राजयोग निर्माण गरेका छन्। शनिले मूल त्रिभुज कुम्भ राशिमा षष्ठ राजयोग निर्माण गरेका छन् भने बृहस्पतिले पनि तपाईँको लागि शुक्रले गज लक्ष्मी राजयोगको निर्माण गरेका छन्। बल्ले बल्ले हुँदैछ, रातारात भाग्य चम्कँदैछ र यी व्यक्तिहरूका लागि शुभ, अत्यन्त शुभ योग परेको छ, जसका कारणले गर्दा यी व्यक्तिहरूको भाग्य चम्कनेछ। असार महिनाका लागि बल्ले बल्ले अत्यन्त शुभ राजयोग परेका कारणले भाग्यमा धनै धन देखिएको छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सब्सक्राइब गरिदिनु होला। जय माताजी म भन्न चाहन्छु यहाँहरूको लागि। र सबैभन्दा पहिलो राशि रहेको छ असार महिनाको लागि मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि एकैचोटि 6वटा शुभ योग र 5वटा राजयोग परेको छ, जसले निकै शुभ साबित भएको छ। यस समय तपाईँले आफ्नो प्रयासमा सफलता पाउनुहुनेछ, तपाईँ आफ्नो प्रमाणित गर्नमा सफल हुनुहुनेछ। करियरको मोर्चाले तपाईँलाई आफ्नो राम्रो कामको प्रगति हुनेछ। यस अवधिमा तपाईँको नयाँ कामको अवसर प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा व्यापार गर्नेहरूका लागि उच्च नाफा कमाउन अवसरहरू प्राप्ति हुनेछन्। विदेशी भूमिबाट, देश विदेशबाट साझेदारी कामहरू गर्ने, जसले व्यापार र व्यवसायमा द्रुत गतिको प्रगति गर्न सक्ने, जो अत्यन्त छिटो तरिकाले आर्थिक पक्षको बारेमा कुरा गर्दा बिजनेस, व्यापार, कल कारखाना, उद्योग धन्दा, घर परिवार, विवाद विषयहरू सबै क्षेत्रमा तपाईँको विजय भएर धन धान्यको योगहरू र विदेशी संस्थासँग जोडिएर काम गर्न तपाईँको लागि पैसा जम्मा गर्नमा सफल बन्न सक्नुहुन्छ। पैतृक सम्पत्तिबाट लाभ मिल्ने योगहरू छन्। पैसाको लागि अड्किएको पैसाहरू समेत प्राप्ति हुनेछ। जीवनमा प्रत्येक क्षेत्रमा सौन्दर्यपूर्ण जीवन स्थापित गर्नमा सफल बन्न सक्नुहुन्छ। यहाँहरूको भाग्य उदय हुनेछ। तपाईँको प्रेम जीवनको बारेमा कुरा गर्दा तपाईँ सफल व्यक्तिको रूपमा पहिचान हुनेछ। प्रेमलाई बलियो सम्बन्ध बनाउन सक्नुहुन्छ। यस अवधिमा पार्टनरसिपसँग कहीँ घुम्न फिर्न जाने, स्वास्थ्यको बारेमा कुरा गर्ने भने तपाईँको आफूलाई फिटफाट राख्न सफल हुन सक्नुहुन्छ। कदम सही रहनेछन्। तपाईँको रोग प्रतिरोगबाट क्षमताबाट लड्ने शक्तिको प्राप्ति हुनेछ। यसका कारणले गर्दाखेरि तपाईँको लागि जसको स्वास्थ्यमा अत्यन्त उत्तम देखिएको छ र भाग्यले निकै साथ दिनेछ। अर्को महाभाग्यमानी राशि वृष राशिमा धेरै ग्रहका 5वटा शुभ योग र 5वटा राजयोग परेका छन्। श्रद्धालु भक्तजनहरू, तपाईँलाई विश्वास नलाग्न सक्छ। वृष राशिका मानिसहरूले पालना गर्न सक्ने सङ्क्रान्तिबाट 5 शुभ योग र राजयोग परेका छन्। यसमा भाग्यको पूर्ण साथ मिल्नेछ। वृष राशिका व्यक्तिलाई करियरमा, व्यापारमा, व्यवसायमा, यात्रामा, प्रेममा, परिवारमा, घर परिवारमा, दाजुभाइमा, इष्टमित्रमा यस अवधिमा तलबमा वृद्धि हुनु, पदोन्नति हुनु र पूर्ण रूपमा आदिको रूपमा लाभ प्राप्ति गर्ने, तपाईँको प्रतीक्षा सफल हुने, आफ्नो जीवनको दायरामा विस्तार भएको देख्न पाउनुहुनेछ। लामो दूरीको यात्रामा जाँदै हुनुहुन्छ भने पनि तपाईँ सफल बन्न सक्ने योगहरू रहेका छन् र आर्थिक रूपमा यस अवधि तपाईँको वरदानभन्दा कुनै कम रहेको छैन, किनभने तपाईँले यस अवधिमा आफ्नो धनमा वृद्धि देख्न सक्नुहुनेछ। साथसाथै तपाईँ अधिक र अधिक पैसाहरू कमाउनमा सफल बन्न सक्नुहुन्छ। नतिजाको रूपमा यी व्यक्तिहरूले पैसा बचत गर्नमा सक्षम हुनेछन्, जसले उनीहरूलाई आत्मविश्वासको वृद्धि गराइनेछ। प्रेम जीवनको बारेमा कुरा गर्ने भने यस अगाडि तपाईँ वृष राशिका व्यक्तित्वहरूका लागि आफ्नो पार्टनरसिपसँग राम्रो सम्बन्ध रहनेछ। यस्तो अवस्थामा तपाईँको दुईको आपसी सम्बन्ध उत्कृष्ट रहनेछ। यसले तपाईँको सम्बन्धलाई मजबुत बनाउने काम गर्नेछ र वृष राशिका व्यक्तिलाई स्वास्थ्य राम्रो रहनेछ। तपाईँलाई कुनै ठुलो समस्याहरू, बाधाहरू आउने छैन, समस्याको सामना गर्नुपर्ने छैन, किनकि तपाईँको जीवन अत्यन्त उत्कृष्ट राम्रो देखिएको छ। र अर्को राशि तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तित्वहरूका लागि यो राजयोग निकै शुभ रहेको छ। 5वटा राजयोग र 6वटा शुभ योग परेका छन्। करियरको हिसाबले भाग्यको साथले सहयोगहरू, उन्नति प्रगतिहरू, समृद्धिका योगहरू, भाग्यमा सफलता, साथसाथै उच्च पद प्रतिष्ठा, यसबाहेक तपाईँको करियरमा द्रुत गतिबाट अगाडि बढ्न सक्ने, शीर्षमा पुग्न सक्ने उन्नति र प्रगतिको योगहरू देखेका छन्। इत्यादि तपाईँका लागि लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। यति मात्र नभई विदेशबाट, स्वदेशबाट नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। जीवनमा फलदायक बनेर जानेछ। तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, नाफा कमाउन सक्नुहुन्छ। तपाईँको दिमागले सकारात्मक सोचको साथ वृद्धि गर्नेछ र सिंह राशिमा व्यक्तिलाई व्यापार, व्यवसाय, कल कारखाना, विदेश यात्रा, प्रेम विवाह आदि सन्तान प्राप्तिको लागि, सन्तान प्लानिङको लागि अत्यन्त शुभ अवसरहरू देखाएको छ। यस अवधिमा विभिन्न बासिन्दाहरूले अत्यन्त जीवनमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक अवस्था पनि धेरै फलदायक रहनेछ। शुभ योगहरू देखेका छन्। पारिवारिकमा जिम्मेवारीहरू पर्याप्त हुन सक्ने देखिन्छन्। पूर्ण रूपमा आफूले सजिलै त्यसलाई पूर्ण गर्न सक्ने देखिन्छ। यसै गरी कुम्भ राशि, कुम्भ राशिका व्यक्तिहरूलाई पनि यस अवधिमा 5वटा राजयोग र 6वटा शुभ योगहरू परेका कारणले भाग्यको पूर्ण रूपमा साथ असार महिनाभरि प्राप्त गर्न सक्नुहुन्छ। भाग्य राम्रो छ तपाईँको लागि। कार्यस्थलमा पदोन्नति हुनुका साथसाथै तलबमा वृद्धि हुने, धनको वृद्धि हुने, मेहनतको प्रतिफल प्राप्त हुन सक्ने, कार्यस्थलमा नयाँ कुरा सिक्ने अवसरहरू प्राप्ति हुने, यसबाहेक विदेशबाट पनि राम्रो राम्रो अवसरहरू प्राप्त गर्ने जुन तपाईँको लागि पाउनुहुनेछ प्रतिफल, कार्यस्थलमा नयाँ कुराहरू सिक्न सकिने, तपाईँले विशेष गरेर तपाईँले स्वदेश बाहेक विदेशबाट पनि राम्रो प्रतिफल, राम्रा अवसरहरू प्राप्त गर्ने, भविष्यको लागि उत्कृष्ट शुभ साबितका योगहरू बनेका छन्। व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सक्नुहुनेछ र तपाईँले व्यापार व्यवसायमा केही यस्ता लक्षणहरू देखा पर्नेछन् जुन तपाईँको व्यापार व्यवसायका लागि निकै फलदायक शुभ योगहरू बनेको छ भने र कुम्भ राशिका व्यक्तिलाई प्रशस्त नाफा कमाउन सक्नुहुन्छ। यस राशिका व्यक्तिले आफ्नो क्षमता प्रमाणित गर्न सक्ने देखिन्छ र प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्त गर्न सक्ने देखिन्छ। र यसै गरी तपाईँको लागि आर्थिक रूपमा धन सम्पत्ति पैसा कमाउन सक्ने योगहरू रहेका छन्। विदेशमा बस्नेहरूका लागि विदेशी क्षेत्रबाट निकै फलदायक बनेको छ। भाग्यले साथ दिनेछ। पार्टनरसिपसँगको सम्बन्धमा मिठासको योगहरू रहेको छ, जसका कारणले यस्तो अवस्थामा व्यक्तिगत जीवनमा उच्च मूल्य प्राप्त गर्न सक्ने योगहरू छन्। अपार रूपमा सफलता प्राप्ति गर्न सक्ने देखिएको छ, जसका कारणले गर्दाखेरि प्रतिस्पर्धीहरूमाथि अपार क्षमताका साथमा विजय प्राप्ति हुन सक्ने देखिन्छन् भने आर्थिक रूप, व्यापार, व्यवसाय, कल कारखाना, विदेशी संस्था, कम्पनी, इन्टरनेसनल, मल्टिनेसनल, भाग्यले प्रत्येक क्षेत्रमा पाइला पाइलामा साथ दिनेछ। पार्टनरको साथ सम्बन्ध मिठास रहनेछ र यस्तो अवस्थामा व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँको लागि मेल भेटघाट हुनेछ। र अब मैले तपाईँलाई केही प्रश्नहरू, तपाईँका मनमा जिज्ञासा भएका प्रश्नहरूलाई मेटाउनेछु। बारम्बार सोधिने प्रश्नहरू छन्। शुक्रले के गर्छ? शुक्र ग्रह सुख, सांसारिक, भौतिक र प्रेम, मनोरञ्जन र व्यापार र पत्नीको लागि जिम्मेवारी ग्रह हो। र शुक्र ग्रह तपाईको लागि सूर्य ग्रहको स्वामी, ज्योतिष शास्त्रलाई सूर्यलाई आत्माको कारक जिम्मेवारी ग्रह मानिन्छ र राजनीतिक, कूटनीतिक, उच्च पद प्रतिष्ठा नवग्रहका प्रतिनिधि ग्रह हुन्। यदि बुध कमजोर भए के हुन्छ? बुध कमजोर भए जीवनमा निकै अशुभ हुन्छ। बुधका दोषका कारणले मानिसलाई धेरै प्रकारका समस्याको सामना गर्नुपर्छ। शनि कुन राशिमा छन्? अहिले कुम्भ राशिमा रहेका छन्। र यसै गरी यहाँ अत्यन्त महादुर्लभ राजयोग परेका कारणले सबैजना पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारलाई म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामी सबैको लागि प्रार्थना गरौँ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले पनि सबैको लागि प्रार्थना गरिदिनु होला। राधेश्याम, हर हर महादेव।